मैले यहीँ रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ कमरेड प्रचण्डले लिनुभएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ। के कारणले सहकार्य सुरु गऱ्यौँ र के कारणले हाम्रा समीकरणहरू भत्किए? यो 4 महिनाको बिचमा नेपाल सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाब दिनै पर्छ। यो बिचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितो पत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो, हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौँको कमिसनसँग केन्द्रित र धितो पत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रिया पुग्न सकिएन भनेको थियौँ। के धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन, त्यस कारण हाम्रो सहकार्य टुट्यो? के कारणले सहकार्य टुट्यो? के कारणले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुट्यो? जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस् र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ सामान्य सभामुख महोदय। त्यति मात्र होइन, तत्कालै प्रधानमन्त्री नबन्दै सचिव र मुख्य सचिवहरूलाई कुनै पनि हालतमा बिदामा बस्नु, यदि बिदामा बस्न सक्नुहुन्न भने तपाईँहरूले कलम चोक्न पाउनुहुन्न भन्ने फरमान जारी भएको कुरा पनि हामीले राम्रोसँग सुनेका छौँ, बुझेका छौँ। यस सन्दर्भमा अहिले नैतिकताको प्रश्न उठाइँदैछ। नैतिकताको प्रश्न कसले उठाउने, कसलाई उठाउने? यहाँ दुई पटक असंवैधानिक, अलोकतान्त्रिक र चाहिँ असंसदीय तरिकाले संसद विघटन गर्नेहरूले नैतिकताको प्रश्न उठाउन मिल्छ? हामी सबैलाई थाहा छ, सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वासको मत लिन पाउँछ भन्ने संवैधानिक प्रावधान छ। भले हामीले एक महिनासम्म पर्खिनौँ। 17 गते त्यो उहाँहरूले चाहिँ प्रतिगामी 7 बुँदे सहमति गर्नुभयो, भले यो बाहिर आएको छैन, जनताले थाहा पाएका छैनन् सहमति के थियो। 17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, माननीय मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यसकारण सदनको पेस गर्छु भन्ने के अनैतिकता हो? केही दिनदेखि यो सदनभित्र एउटै विषयवस्तु केन्द्रित भएर चाहिँ छलफल चलिरहेको छ। मूलभूत रूपमा नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा र नेकपा एमालेका आदरणीय अध्यक्ष केपी ओलीजीको बिचमा भएको 7 बुँदे जो बदनियतपूर्ण सहमति छ, त्यसपछि पैदा भएको जो राजनीतिक तरङ्ग छ र त्यो तरङ्गले सदनभित्र पनि विषयवस्तुहरू केन्द्रित भएर उठिरहेका छन्। मैले केही विषयवस्तु राख्नै पर्छ। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ, आजभन्दा 4 महिना अगाडि कमरेड केपी ओलीकै प्रस्तावमा, पटक पटक प्रस्तावमा नेपालमा कम्युनिस्ट जनमत निराश भयो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो, वेस्ट बङ्गाल बन्नबाट बच्नु पर्यो, कुनै पनि हालतमा राजनीतिक र रणनीतिक हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पटक पटकको चाहिँ प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो, विश्वास गर्नुभयो। त्यो विश्वासको जगमा एउटा राजनीतिक सहकार्य, त्यो राजनीतिक सहकार्य सत्ता सहकार्यसँग जोडिनुपर्छ, सरकार सञ्चालनसँग जोडिनुपर्छ, मूलभूत रूपमा सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जानुपर्छ भन्ने कमरेड केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो। त्यही अन्तर्गत हाम्रो सत्ता सहकार्य पनि सुरु भयो। मैले यहीँ रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ कमरेड प्रचण्डले लिनुभएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ।
के कारणले सहकार्य सुरु गर्यौँ र के कारणले हाम्रा समीकरणहरू भत्किए? यो 4 महिनाको बिचमा नेपाल सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाफ दिनैपर्छ। यो बिचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो, हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौँको कमिसनसँग केन्द्रित तर धितोपत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रिया पुग्न सकिएन भनेको थियो। के धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन, त्यस कारण हाम्रो सहकार्य टुटो? के कारणले सहकार्य टुटो? के कारणले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुटो? जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस् र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ सामान्य सभामुख महोदय। त्यति मात्र होइन, तत्कालै प्रधानमन्त्री नबन्दै सचिव र मुख्य सचिवहरूलाई कुनै पनि हालतमा बिदामा बस्नु, यदि बिदामा बस्न सक्नुहुन्न भने तपाईँहरूले कलम चोक्न पाउनुहुन्न भन्ने फरमान जारी भएको कुरा पनि हामीले राम्रोसँग सुनेका छौँ, बुझेका छौँ। यस सन्दर्भमा अहिले नैतिकताको प्रश्न उठाइँदैछ। नैतिकताको प्रश्न कसले उठाउने, कसलाई उठाउने? यहाँ दुई दुई पटक असंवैधानिक, अलोकतान्त्रिक र चाहिँ असंसदीय तरिकाले संसद विघटन गर्नेहरूले नैतिकताको प्रश्न उठाउन मिल्छ? हामी सबैलाई थाहा छ, सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वासको मत लिन पाउँछ भन्ने संवैधानिक प्रावधान छ। भले हामीले एक महिनासम्म पर्खिनौँ। 17 गते त्यो उहाँहरूले चाहिँ प्रतिगामी 7 बुँदे सहमति गर्नुभयो, भले यो बाहिर आएको छैन, जनताले थाहा पाएका छैनन् सहमति के थियो। 17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, मान्य मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यस कारण सदनको पेस गर्छु भन्ने के अनैतिकता हो? नैतिकता भनेको के हो? यहाँ अहिले मान्य सदस्यहरूले भन्नुहुन्छ कि यताबाट यो बेन्चबाट त्यो बेन्चमा नगइकन उहाँहरूले यति धेरै प्रश्न उठाउनु भएको छ सरकारलाई, अचम्म लाग्छ। उहाँहरूले प्रश्न उठाउनु भएको छ। मानौ उहाँ योभन्दा पहिले नेपालको कुनै पनि सरकारमा उहाँहरूको सहभागिता थिएन। अहिलेसम्मको व्यथिति, अराजकता, अनियमितता, अनुशासनहीनता, भ्रष्टाचार सबैमा उहाँहरूको कुनै संलग्नता थिएन। त्यसै गरी उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ। केही दिन अगाडि उहाँहरू मन्त्री हुनुहुन्थ्यो, केही दिन अगाडि उहाँहरू सत्तापक्षी हुनुहुन्थ्यो, भर्खरै प्रतिपक्षमा जानुभएको छ। यो कुरा उहाँले एका राख्नै पर्छ। फेरि जो व्यक्ति प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ नयाँ होइन, पटक पटक यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। दुई तिहाई बहुमतको नजिक सहितको सरकारको नेतृत्व गरेर 3.5 वर्षको उहाँको नेतृत्व पनि हामीले देखेकै छौँ। 3.5 वर्षको अन्तरालमा मैले भन्नै पर्छ, उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो नेपालको, सत्य सरकारबाट फर्किँदा 18 खरब भएको छ, 11 खरब ऋण नेपालको बढेको छ। त्यही 11 खरब ऋणको ब्याज तिर्ने क्रममा हामीले यही वर्ष पनि 4.5 खरब ऋण गरेर ब्याज तिरेका छौँ। 24 खरब नेपालको ऋण पुगेको छ। भले 2 वर्षसम्म सरकार चलाउँदा 24को साटो फेरि 48 खरब हुनसक्छ, त्योभन्दा छुट्टै के पाउँछ? अनावश्यक र अनुपयोगी क्षेत्रमा उहाँले लगानी गर्नुभयो, नेपाललाई ऋणको भारी बोकाउनु भयो। उहाँहरूकै पालामा भएका संस्था भ्रष्टाचारका फाइलहरू खोल्दैछन्। त्यही फाइल खोल्ने प्रक्रियामै नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट कम्पनीसँग जोडिएका फाइलहरू खोल्दै थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायिका बेचन झाको गिरफ्तारीपछि सिंहको बेचैन सुरु भयो। उहाँहरूले सोच्नुभयो, नरहेका बाँस नबजेका बाँसुरी। यदि यो सरकार नै ढालियो भने यो अनुसन्धान प्रक्रिया रोक्न सकिन्छ। सरकार नै ढाल्न सकिएन भनेदेखि त फेरि भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू कारवाहीको प्रक्रियामा चाहिँ जारी रहन्छ, दण्डित भइरहेछन्, सयौँ जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा छन्, अरू 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुइँको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा मान्य गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो। यो राष्ट्र र जनताप्रति उत्तरदायी भएर उहाँहरूले सुरु गर्नुभएको सहकार्य होइन। यो सहकार्य 7 बुँदे सहमति जो भनिँदै आएको छ, संविधान संशोधनसँग जोडिएर विषयवस्तु उठेका छन्। म आग्रह गर्न चाहन्छु, संविधान संशोधन त्यति बेला गर्न पाउनुहुन्छ जति बेला तपाईँहरूले निर्वाचनमा चुनावी घोषणापत्रमा तपाईँहरूले संविधान संशोधनको मुद्दा राख्नु पर्थ्यो। जनतालाई झुक्क्याउने संविधान संशोधन के को लागि? अग्रगमनसँग जोडिएर साँच्चीकै जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूको शासन सत्तामा समान सहभागिता स्थापित गरेको समावेशी र समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्ने उद्देश्य तपाईँहरूले जो संविधान संशोधनको सहमति गर्नुभएको छ त्यो आफैमा प्रतिगमन हो, त्यो प्रतिगामी निर्णय नै हो। यस अर्थमा नेपाली जनताले स्वीकार्दैन। नेपाली जनताको समान सहभागिता, नेपाली जनताको साथ सहयोग र समर्थनमा यो संविधान बनेको हो। यो संविधानलाई नेपाली जनताले स्वीकार गरेको छ। त्यसकारण जनताको अधिकारको बर्खिलाफमा तपाईँहरूले जो जानी निर्णय गर्नुभएको छ त्यो प्रतिगामी छ। त्यस कारणले त्यो सहमति 5 बुँदे 7 बुँदे जो सहमति भनिएको छ त्यो आफैमा प्रतिगामी छ। त्यसलाई हामीले स्वीकार्न सक्दैनौँ। सरकार निर्माण प्रक्रियामा अङ्कगणित हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले सरकारको नेतृत्व गर्न पाउने त्यो स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दा पछिल्लो समयसँग जोडिएर समस्या होइन, तपाईँहरूको 7 बुँदे समय जुन सहमति छ त्यसले समाधान दिँदैन। यसले जनतामा अझ बढी चाहिँ अब बेचैन पैदा गर्छ, जनताको इच्छा आकांक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्दैन। त्यस कारणले गर्दाखेरि नयाँ सन्दर्भमा नयाँ समीकरण, नयाँ सहकार्य जो आवश्यकता छ, 76(2) अन्तर्गत सम्मानीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुहुन्छ, विश्वासको मत लिन सक्नु भएन भने 76(3) अन्तर्गत त्यो सरकार बन्छ। त्यसकारण अहिले तपाईँहरूले जो सोच्नु भएको छ त्यो सोच अन्तर्गत मुलुक चल्दैन। सम्मानीय राष्ट्रपतिज्यूले यो संविधानको संरक्षण गर्नुहुनेछ, संविधानको दुरुपयोग गर्नुहुने छैन, संविधानको गलत ढङ्गले व्याख्या गर्नुहुने छैन भन्ने पूर्ण विश्वास गर्दछु। धन्यवाद। लाल सलाम।